अब ओह्रालोमा हाँक्दै गर्दाखेरि कुन चाहिँ गियर प्रयोग गर्ने, कतिको प्रश्न पनि थियो, कुन चाहिँ गियर प्रयोग गर्दा चाहिँ ओह्रालोमा ठिक हुन्छ। यहाँलाई म सल्लाह दिन चाहन्छु र मैले आफैले पनि गर्दै आएको 14-15 वर्षको यो बाइक हाँकाइको एउटा अनुभवमा चाहिँ ओह्रालोमा होस् या उकालोमा होस्, जहिले पनि हामीले एक गियरको प्रयोग गर्दा एकदमै राम्रो हुन्छ। किन एक गियरको प्रयोग गर्ने त? विशेष गरी मैले ओह्रालोको कुरा गर्दैछु। ओह्रालोमा हामीले एक गियरको किन प्रयोग गर्ने भन्दाखेरि एक गियर जहिले पनि त्यो मजबुत गियर हो। त्यो गियर चाहिँ त्यसले धेरै स्पिड बाइकलाई लान दिँदैन, त्यसले बाइकलाई कन्ट्रोल गरिराखेको हुन्छ। एक गियरले स्पिड जान दिँदैन, किनभने ओह्रालोमा त्यत्तिकै पनि स्पिड भइरहेको हुन्छ भने त्यसलाई अझ कन्ट्रोल गर्नको निम्ति चाहिँ एक गियर एकदमै महत्त्वपूर्ण छ। एक गियर राखेमा हामीले ओह्रालोमा चाहिँ बाइकलाई सजिलै गुडाउन सक्छौँ। त्यसै गरी अर्को चौथो नम्बरमा चाहिँ गियर सँगसँगै यहाँले ब्रेकलाई पनि एकदमै ध्यान दिनुपर्ने हुन्छ। विशेष गरी ब्रेकको विषयमा म के भन्न चाहन्छु भन्दाखेरि ब्रेक चाहिँ यहाँहरूले जति सक्दो अगाडिको भन्दा पनि पछाडिको ब्रेक चाहिँ धेरै युज गर्नुहोस्। लेग ब्रेक भनिन्छ, लेग ब्रेक धेरै युज गर्नुहोस्, जस कारणले गर्दाखेरि बाइकलाई कन्ट्रोल हुनको निम्ति सहायता पुर्याउँदछ, त्यसलाई हत्तपत्त लड्न दिँदैन। किनभने अगाडिको ब्रेक चाहिँ अब प्रायः जसो अहिले डिस्क ब्रेकहरू आइरहेको हुन्छ। डिस्क ब्रेक तपाईँले एक्कासी चाहिँ दाब्नुभयो भने ओह्रालोमा त्यो बाइक अगाडिको चक्का चाहिँ चिप्लिन सक्छ। किनभने एकपटक म आफै पनि ओह्रालोमा अगाडि ढुङ्गा देख्दै गर्दाखेरि मैले अगाडिको ब्रेक लगाउँदै गर्दाखेरि मेरो अगाडिको चक्का चिप्लेर म लड्न पुगेको छु। त्यस दिनदेखि मैले के विचार गरेँ भन्दाखेरि ओह्रालोमा जहिले पनि मैले पछाडिको ब्रेक लगाउनुपर्छ, किन अगाडिमा कहिलेकाहीँ ढुङ्गाहरू आउन सक्छ, चिप्लो बाटो आउन सक्छ। पछाडिको ब्रेक सँगसँगै हामीले अगाडिको ब्रेक पनि हल्का रूपमा लियौँ भने बाइकलाई चाहिँ धेरै नै नियन्त्रण गर्न हामीले सक्छौँ। अनि क्लचको प्रयोग गर्ने कि नगर्ने भन्ने कुरा पनि हुन्छ। जहाँसम्म मलाई लाग्छ क्लचको प्रयोग त्यति धेरै गर्नु पर्दैन। कहीँ कतै गाडीलाई चाहिँ अब स्टार्ट नहुन दिनको निम्ति हामीले क्लच हल्का प्रयोग गर्न सक्छौँ, तर धेरै बखत चाहिँ हामीले क्लचको प्रयोग नगर्दा राम्रो। किन नगर्दा राम्रो भन्दाखेरि क्लचले चाहिँ गाडीलाई हलुङ्गो बनाएर गाडीलाई चाहिँ अब गियर फ्री बनाएर अगाडि बढ्नको लागि सहायता गरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि हामीलाई ओह्रालोमा चाहिँ गाडी जति सक्दो एकदम हेभी होस्, एकदम नियन्त्रण होस्, कन्ट्रोल होस् भन्ने हामी चाहन्छौँ भने क्लचले चाहिँ गाडीलाई हलुङ्गो बनाएर अगाडि बढ्नमा सहायता गरिरहेको हुन्छ र ओह्रालो त्यत्तिकै पनि गाडी चाहिँ अनियन्त्रित भइरहेको हुन्छ। त्यो अवस्थामा हामीले क्लचको प्रयोग नगर्दा एकदमै राम्रो हुन्छ। अनि एक्सिलेटर चाहिँ।